म चाहिँ आज यहाँ कोदोको पिठोको सुप बनाउन गइरहेको छु है। मैले चाहिँ अब यहाँ घिउ तताएको छु। घिउमा मैले यहाँ ज्वानो लगाइदियो। ज्वानो लाएर बनाएको सुप चाहिँ एकदम
धनियाँ अनि यो मसरुम, धनियाँ। मैले सुरुमा लगाइदिएँ प्याज। यो मसरुम हो, यो चाहिँ ताजा मसरुम। म चाहिँ कोदोको यो पिठो हो, कोदोको पिठो लगाइदिन्छु अब। एकछिन यसलाई चाहिँ फ्राई गर्नुपर्छ। अब मैले चाहिँ यति सुप लगाइदिन्छु। यसरी चलाएन भने चाहिँ सबै डल्लो पर्छ कि यो चाहिँ। सुप चाहिँ पाकेर यस्तो भइसकेपछि, पाकेपछि चाहिँ यस्तो बाक्लो हुन्छ। यसमा चाहिँ मैले
हजुरहरूले पनि बनाएर खानु होला, कस्तो हुन्छ है त। मलाई चाहिँ एकदम मिठो लाग्छ। यो चाहिँ जाडोमा एकदम मिठो हुन्छ। अनि मेरो छोरीले पनि मजाले खान्छ कि यो सुप चाहिँ। मलाई आन्टीले सिकाउनु भएको कि। हस् त, बाई बाई, गुड नाइट।